श्री सुवर्ण लिम्बुज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार हजुर, तपाईहरुलाई जय गोर्खा भन्नु पर्यो एउटा भूपूको नाताले। सबभन्दा पहिला सम्बोधन त गर्नै पर्छ। हाम्रा यस सभाका अध्यक्ष लेफ्टिनेन्ट पूर्णेन्द्र प्रसाद लिम्बू ज्यू, प्रमुख अतिथि हाम्रा न्युली इलेक्टेड भनौँ माननीय हाम्रा क्याप्टेन पुर्ण लिम्बू, हाम्रा ब्रिटिसको तर्फबाट हाम्रा मेजर रिटायर झप्तमान लिम्बू, माया लिम्बू यहाँ उपस्थित हुनुहुन्छ। आज एकजना मात्रै हुनुहुन्छ। धन्यवाद दिदी, तपाईँ आउनुभयो एउटा भूपूको नाताले। हजुरहरू सबै सबैलाई मेरो गोर्खे सलाम भन्दै मलाई एउटा जिम्मेवार यो युनाइटेड अल the गोर्खासले जिम्मेवार दिनुभएको छ। त्यो जिम्मा हो हाम्रा माननीय पुर्ण प्रसाद लिम्बुलाई हार्दिक बधाई तथा शुभकामना यो पढेर वाचन गरेर सुनाउने एउटा मलाई जिम्मेवार पाएको छ। त्यो जिम्मा पुरा गर्दैछु, सुनिदिनु होला। हार्दिक बधाई तथा शुभकामना हाम्रा आत्मीय साथी माननीय सांसद क्याप्टेन पुर्ण प्रसाद लिम्बुज्यू, विक्रम सम्वत 2082 को आम निर्वाचनमा सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 बाट समानुपातिक प्रणाली अन्तर्गत जनजाति आदिवासी क्लस्टर कोटाबाट राष्ट्रका प्रतिनिधि सभा सदस्य गरिमामय संसद पदमा मनोनयन हुनुभएको सुखद उपलक्ष्यमा हामी भूपू ब्रिटिस गोर्खा रेजिमेन्टल एसोसिएसन, भूपू भारतीय गोर्खा सैनिक एसोसिएसन, भूपू GCSPS pensions association तथा बेलायत, नेपाल र भारतमा छरिएर रहनुभएका तीनवटै सेवाका गोर्खा चौतारी टिमका सम्पूर्ण सदस्यज्यूहरूको तर्फबाट यहाँलाई हार्दिक बधाई ज्ञापन गर्दछौँ। राष्ट्रका गरिमामय प्रतिनिधि सभाका प्रतिष्ठित सदस्य पदमा निर्वाचित हुनुलाई गत 3 वर्षबाट यहाँले धरान उपमहानगरपालिका अन्तर्गत सबै क्षेत्रका विकास कार्य योजनाहरूमा उल्लेखनीय साथै महत्त्वपूर्ण भूमिका निर्वाह गरेर अतुलनीय योगदान पुर्याउँदै त्याग, समर्पण, अथक लगनशीलता, उच्च कोटिका सहकार्य, आफ्नो प्रतिभा प्रदर्शन गर्दै नगर र समाजको हितमा खानेपानीको आपूर्ति लगायत समृद्धि र नेपालीलाई आत्मनिर्भरता बनाउने दृढ अठोटका साथ सुन्दर सपनादेखि हर्कपात अभियानलाई निरन्तर समर्थन गर्दै निस्वार्थ सहयोग र यहाँको निर्भीक दृष्टिकोणलाई आम जनमानसले गहिरो विश्वास र उच्च मूल्याङ्कन गरेको परिणामको प्रमाण हो यो। राष्ट्रको गरिमामय संसदमा यहाँको रचनात्मक र सक्रिय सृजनशील भूमिकाले देश र जनताका विभिन्न सकारात्मक परिवर्तन हासिल गरेर स्वास्थ्य, शिक्षा, समृद्धि, रोजगारी सृजना र सुशासन कायम राख्नका निम्ति आम नागरिकको आकांक्षालाई दृढतापूर्वक प्रतिनिधित्व गर्नुहुनेछ भन्ने पूर्ण विश्वास लिएका छौँ। भूपू लाहुरेहरूको पेन्सन विषयमा हाम्रो हित र जित हुने गरी समाधानको लागि सदनमा पहल गरिदिनुहुनेछ भनी पूर्ण विश्वास गर्दछौँ। सार्वजनिक सेवाको यो पहिलो अध्यायमा प्रवेश गर्दा तपाईको कार्यकाल अवधिमा प्रशंसा गर्न सकिने प्रगतिका विभिन्न यहाँको प्रभावकारी भूमिका रहोस् भनी हामी सम्पूर्ण शुभचिन्तकको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। ब्रिटिसको तर्फबाट जप्तमान लिम्बू, मेजर रिटायर्ड। इन्डियन भुपुको तर्फबाट नेत्र प्रसाद निङलेकु, क्याप्टेन रिटायर्ड। सिङ्गापुरको तर्फबाट धन बहादुर घले, GSSGT retired. यो पद पनि अलिक फाल्टो छ, म ब्रिटिस लाउरे भएँ, त्यो भएर दोहोऱ्याएँ। धन्यवाद। यति हो हजुरहरूले दिनुभएको जुन अभिभारा थियो, मैले वाचन गरेर सम्पूर्ण दाजुभाइहरूलाई सुनाएँ। यो सेवा हो।
धन्यवाद साहबज्यूहरूलाई र क्याप्टन साहबज्यूलाई पनि धन्यवाद। सेनाको अध्यक्षज्यूहरूलाई यो खदा लगाएर सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
अलिक साइड।
र बाँकी पनि हजुरहरूले सबैले पालै पालो गरेर सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सबैले पालै पालोसँगले आएर, आर्मीको मान्छे त्यति सिकाइरहनु पर्दैन, लाइन तरिकाले हजुरहरूले सम्मान गरिदिनुको लागि म अनुरोध गर्दछु।
ओहो,
सबै छेकियो।
लु भएन अगाडि। दाइ दाइ दाइ, यस यस, यो हो त रेस्पोन्सिबिलिटी भनेको यो हो क्या।
Is it your responsibility?
ल साथीहरू, यति बेला भने चाहिँ श्रम संस्कृति पार्टीको समानुपातिक तर्फबाट निर्वाचित हुनुभएका, जनजाति प्रश्नबाट पर्नुभएका क्याप्टेन पुर्ण लिम्बुलाई आज धरानमा रहेका आर्मी, सिङ्गापुर र ब्रिटिस आर्मीले सम्मान गर्ने कार्यक्रम रहेको छ।
अगाडि नउभिदिनु न,
सम्मान हुँदैछ उहाँलाई। यति बेला खदामाला ओढाएर उहाँलाई चाहिँ सम्मान गर्दै हुनुहुन्छ। सबैजना पेन्सनर हुनुहुन्छ, एक्स पेन्सनर उहाँहरू हुनुहुन्छ। फेरि पनि भन्न चाहे ब्रिटिसबाट, इन्डियाबाट र सिङ्गापुर आर्मीबाट हुनुहुन्छ उहाँहरू। जनजाति प्रश्नबाट यति बेला संसदमा पुग्नु भएको छ श्रम संस्कृति पार्टीको तर्फबाट हाम्रो पुर्ण लिम्बू।
आदिवासी प्रश्नबाट।
यति बेला सिलाम साकमा लगाइदिँदै हुनुहुन्छ हाम्रो
तीर्थ मादेम
तीर्थ मादेम्बा लिम्बू, उहाँकै लाइभ रहेको छ यो। उहाँले सिलाम साकमा लगाइदिँदै हुनुहुन्छ।
महादेव मात्र होला, महादेव होइन होला।
महादेव महादेव मात्र।
मादेम्बा के मादेम्बा हो, सरी मलाई भन्न आएन।
किराँत याक्थुङ चुम्लुङ धरान नगर समिति अध्यक्ष।
हो, किराँत याक्थुङ चुम्लुङ धरान नगर समिति अध्यक्ष हुनुहुन्छ।
साइडबाट लिउँ न ल।
लाइभ होइन कि? लाइभ आयो आयो, सबै बोल्दै हुनुहुन्छ। तीर्थ मादेम्बा त्यो राम्रो गर्नुभयो।
अन्त बिचैमा आयो
घरि तल घरि कता घरि कता।
आरके अङ्कल। तपाईँलाई भन्नु
फोन नम्बर दिइराख्नुहोस् न तपाईँबाट।
ल हुन्छ, ड्याडीसँग माग्दा नि हुन्छ।
होइन, तपाईँ
ल ल ल ल ल ल।
हो कहाँ त।
यति गर्छ हौ।
होइन, अस्ति त गरेको थियो त सैनिक भवन त मजाले। सैनिक भवन त आरामसे गरेको थियो, यहाँ सबै बिचमा आयो।
त्यहाँ पनि के को आराम भएको छ।
मैले सम्बोधनको क्रममा यहाँलाई छुट्यायो भने म माफी चाहन्छु, यहाँलाई माफ गर्नुहोला। र अहिले भर्खरै पनि हामी बीपी कोइराला प्रतिष्ठान हस्पिटलमा सानो कार्यक्रम भएर त्यहाँ गएर आएका थियौँ र कार्यक्रमहरू धेरै अहिले भइरहेछ, त्यसले गर्दाखेरि कसैलाई छुट्यायो भने माफी चाहन्छु। र आज चाहिँ विशेष गरेर म अलिकति पहिलाको परिवेशभन्दा अलिकति भिन्नै परिवेशमा यहाँ उभिएको छु जस्तो लाग्छ मलाई। आज चाहिँ सबैले मलाई माननीय भन्नुभयो। यो माननीय भन्ने कुरो चाहिँ एउटा एपोइन्टमेन्ट अथवा सीमित कुनै अवधिसम्म पाइने एउटा टाइटल रहेछ। तर सबभन्दा ठुलो कुरो चाहिँ के हो भने जिम्मेवारी सबभन्दा ठुलो कुरा हो। यहाँले मलाई ठुलो जिम्मेवारी सुम्पिनु भएको छ र यो जिम्मेवारी चाहिँ विशेष गरेर देशको जिम्मेवारी मैले लिएको छु। हजुर, म समानुपातिकमा आदिवासी जनजातिको तर्फबाट सङ्खुवासभाबाट निर्वाचित हुँ। हजुर, गर्दाखेरि म हुन त म यहाँ सुनसरीमा थिएँ, त्यसले गर्दाखेरि सबैलाई सुनसरीको भन्ने यहाँलाई लागेको होला, तर म सङ्खुवासभाबाट निर्वाचित भएको हो। यो कुरा यहाँलाई म जानकारी दिलाउन चाहेँ। र विशेष जिम्मेवारीको विषयमा अब अघि नै मैले भनिहालेँ, मैले सबभन्दा पहिला देशलाई सबभन्दा राख्नुपर्छ, देशको कुरालाई राख्नुपर्छ, त्यस पछाडि अरू कुराहरू हामीले क्रमबद्ध तरिकाले मैले राख्दै जानुपर्छ। र यहाँले राख्नु भएको कुराहरू मैले लिएको छु र मैले अलिकति टच गर्न चाहेँ। सबभन्दा पहिला हाम्रो ब्रिटिस गोर्खाहरूको इस्युहरू, यो खुद आफै पनि ब्रिटिस गोर्खा भएको कारणले गर्दाखेरि मलाई धेरै थोरै कुराहरू थाहा नै पनि छ। र अहिले चलिरहेको कुरा जुन सर्वोच्च अदालतले दिएको आदेशको विषयमा र यो हाम्रो टर्म्स एन्ड कन्डिसनको कुरा, पेन्सनको विषयको कुराहरू, दोहोरो नागरिकताको विषयको कुराहरू छ, यो पक्कै पनि अब कुनै न कुनै एउटा टाइममा यसले पक्कै नै गति लिनेछ र यो यसको निर्णयमा हामी पुग्नेछौँ। र अहिले यो अनगोइङ इस्यु भइरहेको छ र हामी मार्च 21सम्मको एउटा डेडलाइन पाइएको छ। त्यसमा पक्का पनि केही न केही पोजिटिभ कुराहरू हामीले पाउँछौँ भन्ने हामीले आशा गरेका छौँ र यसमा हामी सबैजना पोजिटिभ हौँ। र यसबाट पनि केही कुरा समाधान भएन भने हामी त्यो नीति नियम बनाउने ठाउँ अथवा सदनमा हजुरहरूले पुर्याउनु भएको हो। अब हजुरहरूकै कुरा हामीले नगरेर त हुँदै भएन, हाम्रो कुरा हो यो, हजुर भन्दैन हाम्रो कुरा, हाम्रो देशको कुरा, हाम्रो समुदायको कुरा हो। त्यसले गर्दा यो प्रायोरिटी अर्डरमा मैले यही कुराहरू पक्कै पनि राख्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्दछु। अब र अर्को कुरा पनि मैले सरहरू अब हाम्रो इन्डियन आर्मीको साहबहरूले राख्नु भएको छ, यो कुराहरू पनि म अलिकति यसमा चाहिँ मेरो ज्ञान अलिक कम छ, हजुरहरूले मलाई यस विषयमा चाहिँ अलि राम्रो तरिकाले मलाई भनौँ न यसको विषयमा अवगत गराउनुहुन्छ नै पक्का। म पनि आउनेछु तपाईँहरूको सल्लाह सुझावहरू लिनुको लागि, के गर्नुपर्छ, मैले कुन कुरा चाहिँ गर्नुपर्छ भन्ने कुराहरू चाहिँ म पक्कै पनि तपाईँहरूसँग म आएर कुरा गर्नेछु। र मलाई अघि पत्र पनि दिनुभएको छ, अब पक्कै पनि यो पत्रमा संक्षिप्त तर यसको डिटेल्स कुराहरू चाहिँ मैले पक्का पनि स्टडी गर्नुपर्छ र यसलाई प्रायोरिटी अर्डरमा कुन ठाउँमा कसरी राख्ने भन्ने कुरा चाहिँ म पक्कै पनि स्टडी गरेर यसलाई पनि अगाडि बढाउनेछु। र त्यस्तै गरेर अहिले हाम्रो सिङ्गापुर पुलिस फोर्सेसका हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरूको कुराहरू छन्। यो चाहिँ मेरो लागि नयाँ त होइन, सुनेकै कुराहरू हो र यसलाई पनि फेरि मैले स्टडी गर्नुपर्छ र स्टडी गरेर यसलाई हामीले क्रमबद्ध तरिकाले कुन चाहिँ प्रायोरिटी हो त्यही तरिकाले नै यो इस्युहरूलाई पनि हामीले के अरे हाम्रो गरिमामय संसदमा यो कुराहरू चाहिँ हामीले प्रस्तुत गर्नुपर्छ र यो मेरो जिम्मेवारीमा पर्न आउँछ। र खुसीको कुरा चाहिँ मलाई के लागेको छ भने जसले अहिले गभर्मेन्ट फर्म गर्दै हुनुहुन्छ हाम्रो उहाँहरूले पनि उहाँहरूको एजेन्डामा पनि भूपू सैनिकहरूको एजेन्डाहरू परेको छ। यो चाहिँ सबभन्दा खुसीको कुरा हो र यसमा चाहिँ उहाँहरूले यो कुराहरू उठाउनु भएमा हामीले पक्का कानमा कान लगाएर उहाँहरूलाई हामी सपोर्ट गर्नेछौँ र कुनै कुराहरू यसमा मिस्टेक छ भने, भुलिएको छ भने पक्कै पनि उहाँहरूलाई सम्झाउँछौँ। र अब यति भन्दै अब धेरै कुराहरू छन् भन्नुपर्ने कुराहरू त, तर पनि आज अब समय पनि लामो भइसक्यो। त्यसले गर्दाखेरि यहाँहरू सबैजनालाई विशेष गरी यो कार्यक्रम जसले अर्गनाइज गरिदिनु भयो हाम्रो गोर्खा चौतारी टिम अनि हाम्रो सम्पूर्ण अग्रजहरू, हाम्रो भूपू सैनिक दाजुभाइहरू, हाम्रो पत्रकार मित्रज्यूहरू सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्दै मेरो सानो कुरा चाहिँ यहीँ अन्त गर्नु पर्यो आजको लागि। धन्यवाद दाजु, thank you.